बालेन ती छन्, हर्क धरानमा छन्, बालेन हर्कलाई सिकेर राम्रो काम गरे त हुने नि नेताहरूले, होइन साथीहरू? तपाईहरुलाई कस्तो लाग्छ साथीहरू? राजनीतिको नाम गरेर खालि खुरापाती गर्ने, एकले अर्कालाई नङ्ग्याउने, अर्काको कमजोरी निकाल्ने, अर्कोलाई चाहिँ कसरी गर्ने त, कसरी पछाडि पार्ने त भन्ने जुन दिमाग छ, खोपडी छ, त्यतापट्टि लगाउने खोपडी चाहिँ देशमा कसरी विकास गर्न सकिन्छ, देशको कसरी समृद्ध बनाउन सकिन्छ, देशलाई जनतालाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ, जनतालाई कसरी रोजगार दिन सकिन्छ, जनताको हितमा कसरी काम गर्न सकिन्छ भन्ने सोच राखेर सबैले काम गरे त नेतालाई पनि सबैले वाह वाह भन्ने थियो होला। राजा आऊ भनेर यत्रो लफडा गर्नुपर्ने थिएन होला नि त साथीहरू, होइन? मान्छेले ज्यान गुमाइरहेको छ, मान्छे मार्नुपर्ने, पत्रकार मर्नुपर्ने, यो देशमा दिन दहाडै यसरी मान्छेको हत्या हुनुपर्ने, मान्छे मर्नुपर्ने अवस्था त नहुने थियो होला सायद। त्यस्तो हुँदाखेरि कि के लाग्छ साथीहरू तपाईँलाई? हिजोको घटना जो छ त्यो घटना सम्बन्धी जुन सामाजिक सञ्जालमा अहिले आइरहेको पोस्टहरू छ, निकै दर्दनाक भिडियोहरू आइरहेको छ। त्यहाँ चाहिँ सुरक्षाकर्मी महिलाले नै ज्यान बचाउनको लागि अनुरोध गरिरहेको कुराहरू देख्दा पनि साह्रै दुःख लागेर आउँछ साथीहरू। र केही युवाहरूले बोलेको कुराहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि देशमा बस्ने अवस्था छैन, विदेश जानुको विकल्प छैन भनेर भनिराखेका छन् साथीहरू। साँच्चीकै यो देशका अभिभावक भन्ने जो भनाउँदाहरू छन् उनले चाहिँ जनताको चाहिँ सुरक्षा नदिँदाखेरि चाहिँ जनताको मन चाहिँ कुँडिएको छ। जसरी एउटा बच्चालाई चाहिँ उनको बाबाआमाले अथवा चाहिँ बाबाआमाले सुरक्षा गर्दैन, बाबाआमा नहुँदा जति कालिन्छ त्यस्तै ठ्याक्कै अहिलेको परिस्थिति त्यस्तै भइरहेको छ। युवाहरू एकदमै वितृष्णित भइरहेका छन्, देशमा बसौँ जस्तो लागेको छैन र देश छोडेर टाढा जाउँ जस्तो धेरै युवाहरूलाई लागेको कुरा चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट भइरहेका छन्। यो कुरा देख्दा एकदमै मन रोइरहेको छ साथीहरू, दुःख लागिरहेको छ। र काठमाडौँमा जो घटना भएको थियो त्यो सम्बन्धी जुन व्यक्तिहरूको मृत्यु भएको थियो, पत्रकार मरेका थिए, यो विषयमा हर्क साम्पाङ भावुक हुँदै रुँदै उनले एउटा चाहिँ कार्यक्रममा बोलेको दृश्य आइराखेको थियो साथीहरू। र यो देशमा चाहिँ धेरै व्यक्तिहरूले, धेरै नेताहरूले राजनीतिको नाममा चाहिँ राजनीतिको खोल ओढेर अनि त्यस पछाडि पद र प्रतिष्ठाको खोल ओढेर चाहिँ विकृत राजनीति गरिदिँदाखेरि चाहिँ अहिले जनता र चाहिँ हरेक व्यक्तिहरू चाहिँ यसरी मरिराख्नु परेको छ। जो हिजो पत्रकारको एउटा चाहिँ आगो लागि घटनामा मृत्यु भएको कुरा छ र त्यो मृत्यु पनि फेरि शङ्कास्पद रहेको भन्ने कुराहरू रहेको छ। र त्यहाँको एकजना महिलाले नै आगोको भुम्रोमा बलिरहेको आगोको भुम्रोमा उनलाई हालेर ढोका थुनिदिएको भन्ने न्युजहरू पनि आइरहेको छ। र ती महिला चाहिँ पारस शाहसँग नजिक भएको अथवा पूर्व प्रेमिका रहेको भन्ने खालको कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा साथीहरू। तसर्थ यो कुराहरू सञ्जालमा आइरहेको कुराहरू मैले बोलिरहेको छु र एउटा स्वतन्त्र व्यक्तिले भन्नुपर्दा चाहिँ जुन अहिले सोसल मिडियामा देखिरहेको अवस्था छ हिजोको घटनालाई लिएर अत्यन्तै दर्दनाक रहेको छ साथीहरू। त्यहाँनिर तपाईँले देख्नुहुन्छ गोली लागेर एकजना व्यक्तिको मृत्यु भएको छ, एकजना पत्रकार थुनिएर आगोको लप्कामा परेर मृत्यु भइरहेको कुराहरू तपाईँलाई थाहा छ साथीहरू। र चाहिँ अहिले पछिल्लो समयमा यो राजा फर्काऊ अभियान जो चलिरहेको छ यो सशक्त रूपमा अगाडि बढिरहेको छ र यो अवस्था सिर्जना हुनुमा अहिलेकै राजनीतिक दलहरूकै कारणले हो, अहिलेकै नेताहरूले हो भन्ने कुराहरू सामाजिक सञ्जालमा बारम्बार आइरहेको छ साथीहरू। र सडकमा हजारौं व्यक्तिहरू यो आन्दोलनमा उपस्थित भएका थिए, त्यहाँनिर सिक्री चोरिएको कुराहरू पनि आइरहेको थियो र भाटभटेनीमा चाहिँ तोडफोड गरिएको र त्यहाँबाट सामान चोरिरहेको पनि देखिएको थियो। रक्सीहरू, बियरदेखि लिएर आइसक्रिमदेखि लिएर लुगा कपडा लत्ता कपडा त्यहाँ भएभरका सामान यदि फ्यानसम्म पनि चोरेर भाग्दै गरेको दृश्यहरू, फोटोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ साथीहरू। त्यसो हुँदाखेरि यहाँ कसैको कहिले कुनै समयमा पनि भर हुन्छ जस्तो चाहिँ मलाई लागेन, किनकि ती फाइदा उठाउन गएका हुन् र चाहिँ आफ्नो स्वार्थको लागि मात्रै गएका हुन् भन्ने मलाई लाग्छ। त्यसो हुँदा साथीहरू यस्तो जुलुस आन्दोलनमा जानु अगाडि सबैले सचेत रहनुहोला र तपाईँहरू के को लागि जाँदै हुनुहुन्छ, साँच्चीकै जाँदै हुनुहुन्छ या लहलैमा लागेर जाँदै हुनुहुन्छ अथवा तपाईँले कुनै कति थोरै तिनो पैसा पाएर जाँदै हुनुहुन्छ अथवा कुन हिसाबले जाँदै हुनुहुन्छ, त्यो कुरा विचार गरेर जानु होला भन्न चाहन्छु साथीहरू। र म आज खास गरी चाहिँ एक दुईवटा कुरा गर्न चाहन्छु। बालेन शाहले चाहिँ जो हिजो त्यत्रो घटना घटेको थियो र त्यत्रो चाहिँ फोहोरहरू भएका थिए, त्यहाँनिर तोडफोड भएका थिए, आगजनी भएका थिए, ती सडकहरू अव्यवस्थित रहेको थियो। त्यत्रो हिजो भएको लफडामा भएको फोहोर व्यवस्थापनलाई बालेन शाहको नेतृत्व अर्थात् काठमाडौँ महानगरपालिकाले रातारात सरसफाई गरेको छ र जस्ताको तस्तै बनाएको छ। साथीहरू हेर्नुहोस् त साथीहरू, काम गर्न चाह्यो भने नहुने भन्ने त रहेनछ नि त। बालेन शाह ती छन्, उनीहरूसँग सिकेर काम यो किसिमले कसरी गर्ने भन्ने काम सिकेर जाँदा त देशकै हित हुने थियो होला, जनताकै हित हुने थियो होला। यसरी जनताले ज्यान दिएर शहीद हुनुपर्ने थिएन होला। त्यसो हुँदा साथीहरू यो बडो अचम्मको कुरा छ, मान्छेले के खोजिरहेको हो भन्ने कुरा चाहिँ लागिरहेको छ साथीहरू। र चाहिँ त्यो कुरा रहेको छ, रातारात सरसफाई गरेको छ र बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकाका चाहिँ सरकार प्रमुख बालेन शाह लगायतको टिमलाई सबैले धन्यवाद दिइरहेका छन्। सामाजिक सञ्जाल मार्फत यस्तो हुनुपर्छ नेतृत्व भनेको भनेर चाहिँ भनिरहेका छन् र हाम्रो तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद छ कि यो तरिकाले काम गर्नुभएको छ। र यसै गरी मेयर हर्क साम्पाङको कुरा पनि आउनेछ भिडियोमा। हर्क साम्पाङ आएन भने त भिडियोमा नुन नलागेको तरकारी जस्तै हुन्छ। तसर्थ म हर्क साम्पाङको पनि कुरा गर्नेछु साथीहरू। त्यो बाहेक अहिले दुर्गा प्रसाईलाई पक्राउ गर्ने भन्ने कुराहरू पनि आइरहेको छ र पक्राउ परे वीरगञ्ज नाकामा भनेर समाचारहरू पनि आइरहेको छ र एक किन यो विषयमा के हो त्यो चाहिँ मैले बुझ्न पाएको छैन। र अर्को कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिइने सेवा सुविधा र सुरक्षा कटौती गर्ने भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। र यो पनि एक्ज्याक्टली के छ समाचार त्यो मैले हेर्न पाएको छैन, तर सञ्जालमा आएको कुराहरू चाहिँ यो आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुराहरू पनि आइरहेको छ र उनको सेवा सुविधाहरू खोसिने कुराहरू पनि आइरहेको छ। दुर्गा प्रसाईलाई पक्राउ गर्ने कुराहरू पनि आइरहेको छ र हिजो जे जति क्षति भएको छ र त्यो क्षतिको माग, क्षतिपूर्ति माग पनि गर्ने कुराहरू समाचारमा आइरहेको छ साथीहरू। र देश विदेशबाट यो घटनालाई अहिले निहालिरहेको अवस्था छ र हाम्रो देशको राजनीति कता जाँदैछ, हाम्रो देश अब कता जाँदैछ, मोडिँदैछ देशको अवस्था भन्ने कुराहरू बडो गम्भीर विषय रहेको छ। मान्छे चिन्तित रहेको छ देश विदेशमा रहेर। गणतन्त्रवादी र राजतन्त्रवादीको चाहिँ यो ठूलो झडप भएको कुराले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै यसको चाहिँ एउटा चर्चा परिचर्चा भएको छ साथीहरू। र नेपालको राजनीतिक साँचो कुन देशसँग छ, कोसँग छ, कसले यो परिचालित गरेर चलाइराखेको छ, या स्वस्फूर्त रूपमा भइरहेको त पक्कै पनि होइन होला साथीहरू। किनभने नेपालमा एउटा सानो अधिकार प्राप्त गर्नको लागि पनि समय समयमा यस्ता किसिमका सङ्घर्षहरू गर्नु परिरहेको छ, यस्तो किसिमको लफडा गर्नु परिरहेको छ। हाम्रो देश साँच्चै नै सतीले सरापेको देश हो त साथीहरू? यो कुरा विचार गर्नुपर्छ साथीहरू। किनभने हाम्रो देश यति सानो देश छ, भौगोलिक रूपमा हाम्रो विविधतायुक्त देश छ, सांस्कृतिक धार्मिक रूपमा हरेक कुरामा हाम्रो देश समृद्ध हुँदाहुँदै पनि, हरेक क्षेत्रमा हाम्रो देशमा सम्भावना रहँदा रहँदै पनि प्राकृतिक रूपमा सम्भावना त्यत्तिकै छ साथीहरू। किनभने देशमा चाहिँ विभिन्न किसिमका प्राकृतिक स्रोतहरू छन्, प्राकृतिक सम्पदाहरू छन्, ती चिजको प्रयोग गरेर मात्रै पनि देश समृद्ध बन्न सक्छ। तर पनि यो चिज चाहिँ नेताहरूले किन नबुझेको होला, त्यो क्षेत्रमा किन काम नगरेको होला, चाहिँ जनतालाई किन दुःख दिइरहेको होला भन्ने कुरा चाहिँ सबैको मनमा नै अहिलेको समयमा लागिरहेको छ जस्तो मलाई लाग्छ र मलाई पनि त्यही लागिरहेको छ। खैर केही छैन साथीहरू, जे हुनु भइसकेको छ यो अवस्था। तर अब जो घटना हिजो घटेको छ यो घटनालाई लिएर गम्भीर भएर देशको लागि केही गर्नुपर्छ, नत्र अब खैरात छैन भन्ने कुरा चाहिँ नेतृत्वले बुझ्नुपर्छ, सरकार पक्षले बुझ्नुपर्छ, नेता बनाउँदाहरूले बुझ्नुपर्छ र बाँकी भावी दिनमा कसरी राज्य सञ्चालन गर्ने, कसरी शासन सञ्चालन गर्ने, कस्ता किसिमका निर्णयहरू गर्ने, जनताको विकासको लागि, जनताको हितको लागि, जनताको भोइस चोइस र राइटको लागि कस्तो कामहरू गर्ने, नीति कस्तो बनाउने भन्ने सन्दर्भमा अब चुके भने अझ देश विकराल अवस्थामा जान्छ भन्ने कुरा चाहिँ सबैले आकलन गरिरहेको छन् र यो कुरा तपाईले पनि बुझ्नुपर्ने हुन्छ। एउटा सचेत युवा हुनुहुन्छ भने अथवा देश विदेश जहाँ बसेर पनि यो घटनालाई निहाल्दै हुनुहुन्छ भने पक्का पनि तपाईले यो कुराहरू विचार गर्नुपर्ने देख्छु है साथीहरू म चाहिँ। र त्यस्तो अवस्था छ साथीहरू। र म लागे हर्क साम्पाङको पोस्टतर्फ, किनभने हिजोको आन्दोलन अथवा हिजोको जो राजावादीको जुलुस र भएको घटनालाई लिएर मेयर हर्क साम्पाङले समय समयमा पोस्टहरू गरिराख्नु भएको छ र उहाँले एउटा चाहिँ कार्यक्रममा हिजोको घटनालाई लिएर, दुखद घटनालाई लिएर रोइरहेको अवस्थाले निकै नै भावुक बनाएको छ। धेरैजना हर्क साम्पाङका समर्थकहरूले हर्क साम्पाङलाई चाहिँ साँच्चीकै देशभक्त, राष्ट्रभक्त नेताको रूपमा लिइरहेको अवस्था छ साथीहरू। र जो जति घटना हिजो भए त्यो घटनाहरू तपाईहरुले सामाजिक सञ्जालबाट निहालिसक्नु भएको छ र मैले अहिले केही कुराहरू पनि तपाईहरु समक्ष राखेँ र अर्को चाहिँ म हर्क साम्पाङको पोस्ट हिजोकै विषयलाई लिएर हेर्न गइरहेको छु। मेरो हर्क साम्पाङ लेख्नुहुन्छ, आज सबै वादी मिलेर पाइप तानौ न के बिग्रन्छ र, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौं सबै मिली बनाऊ यो देश, आज श्रमबार अहिले भेला हुँदैछौँ भनेर लेख्नु भएको छ। र यो स्ट्याटस हेर्दा लाग्छ साथीहरू, साँच्चै नेपालमा यो सिद्धान्तको पछि लागेर देश बिग्रेको हो भन्ने मलाई पनि लाग्छ साथीहरू। कतिपय साथीहरूसँग विचारको डिबेट हुने गर्छ, कहिलेकाहीँ छलफल पनि हुने गर्छ। म राजनीतिज्ञ पनि होइन, म एउटा स्वतन्त्र नागरिकको हिसाबले मैले बुझेको कुरा चाहिँ के हो भनेदेखि कहिले के वादी, कहिले के वादी, कहिले फलानाको सिद्धान्त, कहिले के को सिद्धान्त भनेर यो सिद्धान्त घोक्ने र भाषण छाट्ने कामले चाहिँ देश विकास नभएको हो साथीहरू। किनभने तपाई देख्न सक्नुहुन्छ गाउँ जिल्ला केन्द्रमा हेर्ने हो भने अधिकांश युवाहरू चाहिँ काम नगर्ने, गफ लाउने, सिद्धान्त घोक्ने अनि फलाना फलाना सिद्धान्तको, म यो पार्टीको, त्यो पार्टीको, यो वादी म, ऊ वादी त, यसो फलाना उसो फलाना भनेर नै दिन काटेर न पढाइ गरेका छन्, न चाहिँ कुनै इलम गरेका छन्, न बारी बाँझै छ, न काम गरेका छन्। यो कुराले गर्दाखेरि चाहिँ देश बिग्रिरहेको अवस्था चाहिँ हो साथीहरू। किनभने उनीहरू गफ छाँटेर बसिरहेका हुन्छन्। भोलि आलो पालो मिल्दै जाँदाखेरि समय चक्र अनुसार भोलि एक किसिमले एउटा नेतृत्वमा पुग्ने तिनै युवा हुन्। अनि तिनै युवाबाट कस्तो किसिमको अपेक्षा गर्ने कि उसले व्यवहारिक रूपमा केही कुरा सिकेकै छैन, व्यवहारिक रूपमा केही कुराहरू जानेकै छैन, बुझ्ने प्रयास गरेकै छैन, ठुल्ठुलो नेताहरूको नजिकको मान्छे हो म भनेर धाक लाएर खाइरहेको अवस्था छ। चाहिने आफ्नो मान्छे यो मेरो मान्छे हो, ऊ फलाना मेरो मान्छे यहाँ छ उहाँ छ भनेर उनीहरूको नाम बेचेर नै खाइरहेका छन्। भोलि हामी नै हो पुग्ने त्यहाँनिर, ल यति बेला सपोर्ट गर्नु पर्यो भनेर चाहिँ सहयोग उठाएर बसेको अवस्था छ। माथिबाट दाना पानी आएको अवस्थामा नै बाँचिरहेको अवस्था छ। कतिपय साथीहरूलाई यो कुराले पक्का पनि नमिठो लाग्ला, छुला, तर पनि वास्तविकता त्यो हो साथीहरू। किनभने जो मान्छे काम गर्दैन, जो मान्छे गफ मात्रै लाउँछ, त्यो मान्छे माथि नेतृत्वमा पुगेर भोलिको दिनमा फेरि अहिलेको अवस्था जस्तै नै हुनेछ साथीहरू। अब झन् देशको चाहिँ जुन अवस्था छ, अब नेताहरू नसुध्रिए अथवा नेतृत्व पक्ष नसुध्रिए अब खैरात छैन भन्ने कुरा हिजोको घटनाले देखाएको छ साथीहरू। यो आग्रह पूर्वाग्रह राखेर बोलेको कुरा होइन कि जो देखिएको कुरा र वास्तविक कुरा हो। त्यसो हुनाले गर्दाखेरि यसलाई अन्यथा नलिनु होला साथीहरू। किनभने हरेक युवाहरूले, हरेक सचेत युवाहरूले आफ्नो देशको बारेमा चिन्ता गर्नुपर्छ, आफ्नो भविष्यको बारेमा पनि चिन्ता गर्नुपर्छ, आफ्नो घर परिवार समाज हुन सक्छ, त्यहाँ पनि छुट्टै किसिमको दायित्व हुन सक्छ। त्यो दायित्वलाई कतिको दायराभित्र राखेर पुरा गर्ने, आफ्नो भविष्यप्रति कति कन्सन्ट्रेट हुने, आफ्नो भविष्यलाई कसरी राम्रो बनाउने, उज्जवल बनाउने भन्नेतर्फ कति सोच्ने, त्यसमा भर पर्छ साथीहरू। देशको भविष्य, हामी देशको भविष्य भन्छौँ, युवाको भविष्य नबनिकन, एउटा समाज समृद्ध नबनिकन कसरी देशको भविष्य बन्छ? त्यसो हुनाले एउटा युवा सचेत हुनुपर्छ, युवा अवसरमा चाहिँ लिप्त हुनु भएन, आफ्नो भविष्यको लागि, आफ्नो सन्ततिको लागि, आफ्नो समाजको लागि चाहिँ एकदम वफादार भएर अगाडि बढ्यो भने भोलि देश स्वत समृद्ध हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो हुनाले सर्वप्रथम आफ्नो ड्युटी सबैले पुरा गरौँ। यहाँ आफ्नो ड्युटी पुरा नगरेकै कारणले गर्दाखेरि चाहिँ यो लफडा भइरहेको छ। पत्रकारले पत्रकारको काम गर्ने हो, चाहिँ कर्मचारीले कर्मचारीको काम गर्ने हो, राजनीतिक गर्नेले राजनीतिक काम गर्ने हो, देशको विकासको लागि नीति निर्माण गर्ने सन्दर्भमा होस् अथवा जनताको हक हितको लागि काम गर्ने हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि एउटाले अर्काको जे भेट्यो त्यही गर्ने, जानेको केही छैन। त्यसो हुनाले गर्दाखेरि तपाईँ अहिले हेर्न सक्नुहुन्छ विभिन्न मन्त्रालयमा विज्ञ मन्त्रीहरू कोही छ त? कोही पनि छैन साथीहरू। सडकमा ढुङ्गा हानेको भरमा पुगेका नेताहरू छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, मजाले बुझ्न सक्नुहुन्छ। संसदको रोस्टममा राम्रोसँग बोल्न नसक्ने व्यक्तिहरू पनि सांसद भएका छन्।
त्यस्तो भएका छन्। समानुपातिक पद्धति बनेर चाहिँ आफ्ना मान्छे छानेर लगेका छन् साथीहरू। यो चाहिँ साह्रै विडम्बनाको कुरा छ। हुन त लोकतन्त्रको एउटा यो शासन पद्धतिको एउटा सौन्दर्यता त हो, तर कसरी आफ्नो मान्छेहरू छिराइन्छ त्यो कुरा छर्लङ्गै नै छ साथीहरू। खैर त्यतापट्टि नजाउँ, धेरै पूर्वाग्रह राख्यो भन्ला साथीहरूले, यो कुरा होइन, यो चाहिँ देखिएको कुराहरू हो। चित्त दुखे दुखोस्, तर वास्तविकता यस्तो छ नेपालको अहिलेको परिस्थितिमा। र चाहिँ हर्क साम्पाङकै कुरा मैले गरिहालेँ, त्यो पोस्ट आएको छ। र अर्को पोस्ट मैले हेरिरहेको छु उहाँको, विभिन्न पोस्टहरू त आइ नै रहेको छ। उहाँले हिजोको सन्दर्भमा लेखेको पोस्टलाई चाहिँ मैले खोजिरहेको छु। उहाँले लेख्नुहुन्छ, ढुङ्गा हान्न लगाउनेको पछि लाग्ने कि ढुङ्गा बोक्न लाउनेको पछि लाग्ने, निर्माण गर्न बोलाउनेको पछि लाग्ने कि विनाश गर्न लगाउनेको पछि लाग्ने, विचार गर्नु है युवा हो भनेर उहाँले पनि सचेत हुनको लागि युवालाई आग्रह गरिराख्नु भएको छ। ढुङ्गा हान्न लाउने साँच्चीकै भन्ने हो भने ल हेर्नुहोस् त साथीहरू, हिजोको घटना हेर्नुहोस्, हिजोको घटना बाहेक ऐतिहासिक घटनाहरू हेर्नुहोस्, 2062-63 को जनआन्दोलनलाई हेर्नुहोस्, 46 सालको जनआन्दोलनलाई हेर्नुहोस्, योभन्दा अगाडि नेपालमा मात्र नभएर विश्वमा भएका चाहिँ जति पनि घटना प्रतिघटनाहरूलाई हेर्नुहोस् साथीहरू। जो पनि आफू नेतृत्व गर्ने, भोलि शासन सत्तामा पुग्ने, भोलि राज गर्ने एकजना हुन्छ, मर्नुपर्ने, बेपत्ता हुनुपर्ने, चाहिँ गोली खानुपर्ने, शहीद हुनुपर्ने चाहिँ एउटा सर्वसाधारण नागरिक हुन्छ। तसर्थ के को लागि लडिँदैछ, के को लागि गरिँदैछ, त्यो कुराहरू बुझ्नुपर्छ। र एउटा कुरा के छ भन्दाखेरि कुनै पनि आन्दोलनमा, कुनै पनि घटनामा फेरि साथीहरूको तर्क आउँछ, दुई चारजना नमरी, दुई चारजना चाहिँ ऊ नभइकन देश कसरी बन्छ, हैन, आन्दोलन कसरी सक्सेस हुन्छ भन्ने कुराहरू, घटनाहरू कुराहरू आइरहेको हुन्छ। तर्क साथीहरूको त्यस्तो हुन्छ है साथीहरू। हो, त्यो कुरा मान्नुपर्छ, त्यो कुरा ठिक हो। कुनै पनि आन्दोलनमा घटना हुन सक्छ, क्षति हुन सक्छ, हैन, शहीद हुन सक्लान्, बेपत्ता हुन सक्लान्, तर सत्तामा पुगिसके पछाडि ती बेपत्ता भएका, ती चाहिँ घाइते भएका, ती शहीद भएका परिवारप्रति, ती बेपत्ता भएको परिवारप्रति अथवा अन्यायमा परेको व्यक्तिप्रति, व्यक्तिको परिवार अथवा चाहिँ उसको क्षेत्रको लागि चाहिँ सत्ताधारी व्यक्तिहरूले पछि सत्तामा पुगेपछि गरे के भन्ने प्रश्न त्यहाँ आउँछ। त्यसो हो साथीहरू। र म एउटा सङ्गीत फिल्डको मान्छे भएर पनि मैले कुरा गर्दाखेरि जुनै पनि क्रान्ति सक्सेस हुनको लागि अथवा जुनसुकै पनि आन्दोलनको लागि हरेक ठाउँमा चाहिँ कलाकारको प्रयोग भइरहेको हुन्छ, गीत सङ्गीतको प्रयोग भइरहेको हुन्छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठा जस्ता गीतहरूले चाहिँ वर्चस्व पाइरहेको हुन्छ त्यो बेलामा, समयमा, र गाउँ गाउँ गीत गाउँदै हिँडिरहेको हुन्छ। पछि त्यो मान्छेको परिवार त्यही सिद्धान्त बोकेका व्यक्तिहरू सत्तामा पुगिसके पछाडि तिनीहरूको परिवार, तिनीहरूको सम्मानको लागि केही गरेको अवस्था भने छ त? पक्कै पनि छैन नि त साथीहरू। अहिले ती गीत गाउने व्यक्तिहरू कोही खाडीमा होलान्, कोही भराइ खाने, भोलि के खाने भन्ने अवस्थामा छन् साथीहरू। तपाईँलाई थाहा छ नेपाली कलाकारहरू, नेपाली प्रतिभाहरू मर्ने बेलामा चाहिँ उपचार गर्नको लागि पैसा नभएर, हैन, बिरामी रोग बोकेर एकदमै पीडादायक जीवन बिताइरहेको घटनाहरू थुप्रो छ साथीहरू। त्यसो हुँदाखेरि यो चिजलाई जहाँ प्रयोग गरिन्छ त्यो चिजको सम्मान हुन जरुरी छ भन्ने भनाइ हो साथीहरू। र त्यो हुनाले गर्दाखेरि आफ्नो चिजलाई कहाँ प्रस्तुत गर्ने, आफ्नो महत्त्व के छ त्यो कुरा पनि बुझ्नु होला साथीहरू भन्न चाहन्छु। र अगाडि बढौँ साथीहरू। लेख्नु भएको छ मेयर हर्क साम्पाङले, ढुङ्गा हान्न लगाउनेको पछि लाग्ने कि ढुङ्गा बोक्न लगाउनेको पछि लाग्ने, निर्माण गर्न बोलाउनेको पछि लाग्ने कि विनाश गर्न लगाउनेको पछि लाग्ने, विचार गर्नु है युवा हो भनेर लेख्नु भएको छ साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ मेरो विश्लेषण भनेर हिजोको आन्दोलनको बारेमा मेयर हर्क साम्पाङले बोल्नु भएको थियो। यो कुरा पनि मैले चाहिँ युट्युबमा राखेको छु भिडियो, तपाईँले अगाडि यो भिडियोको अगाडि गएर हेर्न सक्नुहुनेछ। र यहाँ हेर्दैछु, श्रमदानवादी विकासवादीको भोलि हुनेछ श्रम मेला, हामी ढुङ्गा बोक्छौँ पाइप तान्छौँ भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ साथीहरू। उहाँ चाहिँ धरानको खानेपानीको समस्यालाई समाधान गर्नको निमित्त चाहिँ अहोरात्र रात दिन खटिएर उहाँ चाहिँ काम गरिराख्नु भएको छ र उहाँलाई हजारौं युवा साथीहरूले अथवा चाहिँ हर्क साम्पाङको अभियानलाई सपोर्ट गर्नको लागि मान्छेहरू लागि पर्नु भएको छ। र यो हर्क साम्पाङको राम्रो कामको लागि सपोर्ट गरेकोमा सबैलाई चाहिँ सबैले धन्यवाद दिन आवश्यक छ, दिनुपर्छ, यो जरुरी छ भन्न चाहन्छु। र मेरो हर्क साम्पाङ लेख्नुहुन्छ, म चाहिँ राष्ट्रवादी परे, दुवै वादीहरूले मलाई पाइप तान्न सघाए नि हुन्थ्यो, काम मात्रै मन पर्छ मलाई त भनेर लेख्नु भएको छ। उहाँले एकदमै कमेडी कमेडी पनि लेखिराख्नु भएको हुन्छ, कहिलेकाहीँ फन्नी लेखिराख्नु भएको हुन्छ, कहिलेकाहीँ व्यङ्ग्यात्मक पनि हुन्छ, जानकारीमूलक पनि हुन्छ। मेरो हर्क साम्पाङको पोस्ट चाहिँ धेरै भाइरल हुने पनि गर्छ, किनभने जनताले उहाँको विचार, उहाँको सिद्धान्तलाई मन पराइरहेको अवस्था छ। र यो कुरा चाहिँ जसरी अहिले पछिल्लो समयमा यसरी स्वतन्त्र व्यक्तिहरू आएर राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम जुन अहिले भइरहेको छ, यसको चौतर्फी चर्चा परिचर्चा पनि भइरहेको छ। र एउटा राजनीतिक जुन पहिला चाहिँ सिद्धान्त लिएर सत्तामा पुगेका व्यक्तिहरूले देशलाई कहिले सिङ्गापुर बनाउँछु भने, कहिले देशलाई एसियाको एक नम्बरमा पुर्याउँछौँ भने, कहिले नेपाललाई हामी संसारकै धनी बनाउँछौँ, संसारकै सुन्दर बनाउँछौँ, अधिकार सम्पन्न बनाउँछौँ भनेर ठुल्ठुला भाषण दिए साथीहरू। विकास त के चुड्कीको भरमा हुन्छ भन्ने किसिमले जसरी विकासको कुराहरू गरे र त्यो कमिटमेन्ट पुरा नभइसके पछाडिको जो अवस्था नै अहिले स्वतन्त्र व्यक्तिहरू आइरहेका छन्, यी राजावादीको आन्दोलनहरू भइरहेको छ। र दुःखद कुरा चाहिँ के लाग्छ भने प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्दै गर्दाखेरि हार्दिक श्रद्धाञ्जली कमेन्ट आउँछ, देशका शीर्ष नेता भनाउँदाहरू चाहिँ कार्यक्रममा जाँदाखेरि कालो झन्डा देखाइन्छ, ढुङ्गा मुढा देखाइन्छ। हो, यो स्थितिको सिर्जना उनीहरू आफैले गरेका हुन् साथीहरू, किनभने उनीहरूले भने बमोजिम काम गरेका भए, उनीहरूले गरेको कमिटमेन्ट पुरा गरेको भए र जनताको इच्छा, चाहना र आवश्यकतालाई बुझेर नीति निर्माण गरेका भए, त्यो भएको भए जनताले उनीहरूलाई जय जयकार गर्थे, जसरी अहिले स्वतन्त्र व्यक्तिहरूले काम गरिरहेका छन्। र स्वतन्त्र व्यक्तिहरू प्रिय बन्नुको कारण भनेको पुराना नेताहरूले, पुराना नेतृत्वहरूले गल्ती गरेको कारणले गर्दाखेरि अहिले स्वतन्त्र उम्मेद्वारहरूलाई मान्छेले मन पराइरहेका छन्। र यी राजावादी भन्ने व्यक्तिहरू जो छन् नि, त्यहाँ उपस्थित हुने अधिकांश व्यक्तिहरू अहिलेको राजनीतिक पार्टीदेखि वितृष्णित भएर, अहिलेको नेताहरूको कामदेखि वितृष्णित भएर नै त्यतापट्टि लागेका हुन् जस्तो चाहिँ मलाई लाग्छ। र अहिले सोसल मिडियामा पनि धेरैको विचारहरू त्यो आइरहेको छ। अस्ति भर्खरै हेर्नु त साथीहरू, सरकारको निर्णय के थियो? कुलमान घिसिङ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने चाहिँ निर्णय गरे। त्यस पछाडि जनता कति आक्रोशित भए तपाईँले देख्न सक्नुहुन्छ। अहिले त सोसल मिडियाको जमाना छ, हरेकको हातमा फोन छ, हरेकले फेसबुक, युट्युब, टिकटक चलाउनुहुन्छ र त्यो सोसल मिडियामा देख्नुहुन्न थियो, धेरै नै आइरहेको थियो नि त। कुलमान घिसिङलाई जो बर्खास्त गर्ने निर्णय गरियो, गलत गरियो, सरकार मुर्दाबाद भनेर मान्छेले कतिले लेखेका थिए त्यहाँनिर। त्यसो हुनाले गर्दाखेरि चाहिँ साथीहरू, यस्ता किसिमको निर्णय जनताले चाहिरहेको स्थिति एकातिर छ, अर्कोतिर निर्णय गरिदिँदाखेरि पनि जनता बिच्किने चाहिँ एउटा प्रमुख कारण त्यो पनि हो साथीहरू। र त्यस्तो हुनाले गर्दा पनि यस्ता घटनाहरू भइरहेको छ। अब सरकार सच्चिन जरुरी छ। सरकार, नेता, हरेक तह तब्कामा पुगेका व्यक्तिहरू सच्चिन आवश्यक छ भन्ने लागेको छ साथीहरू मलाई। र अन्य पोस्टहरू हेर्दैछु साथीहरू, म यहाँ हेरिरहेको छु। हर्क साम्पाङको अभियानमा जोडिनु भनेको देशसँग जोडिनु हो भनेर लेख्नु भएको छ साथीहरू। र मैले एउटा हर्क साम्पाङ र ढुङ्गाको सम्बन्ध भनेर पनि एउटा भिडियो बनाएको छु साथीहरू, तपाईँहरूले त्यो हेर्नुहोला। र चाहिँ हर्क साम्पाङले जो ढुङ्गा बोक्न सिकाए, ढुङ्गाबाट देश निर्माण गर्न सिकाए, ढुङ्गाबाट श्रमदान गर्न सिकाए, तर के छ त काठमाडौँको हालत? ढुङ्गा हान्न सिकाइयो। ढुङ्गा हान्दा के हुँदो रहेछ? क्षति हुँदो रहेछ, मान्छेको मृत्यु हुँदो रहेछ, त्यहाँनिर चाहिँ घाटा हुँदो रहेछ देशलाई। हेर्नुहोस् त साथीहरू, त्यत्रो त्यत्रो भवनमा आगो लागि भएको छ, मान्छे जिउँदै जलेर मारिएको छ त्यहाँनिर। र त्यहाँनिर भाटभटेनी जस्तो जुन एउटा मार्केटमा चोरी चकारी भएको छ। हेर्नुहोस् त साथीहरू, ढुङ्गा हान्दाखेरि के हुँदो रहेछ र ढुङ्गा बोक्दा के हुँदो रहेछ भन्ने फरक त्यहाँबाट पनि तपाईँले छुट्याउन सक्नुहुन्छ साथीहरू। र त्यसो भन्न चाहे र म आज खास समसामयिक विषयमा नै कुरा गरौँ भन्ने हिसाबले पनि आएको थिएँ, किनभने आज बिदाको दिन पनि, त्यसो हुनाले सोसल मिडियामा हेरिराख्दाखेरि आफूलाई पनि अलिकति कौतूहलता लाग्छ, जिज्ञासा लाग्छ।
र के कस्तो भइरहेको छ देशको स्थिति बुझ्न मन लाग्छ, हेर्न मन लाग्छ। तसर्थ यो विषयमा एउटा सचेत नागरिकको हिसाबले पनि केही न केही कुराहरू बोल्न आवश्यक छ, किनभने अहिले गणतन्त्र छ, वाक स्वतन्त्रको कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विषयमा आफ्नो विचार राख्नु पनि एउटा अधिकारकै कुरा हो र चाहिँ राख्नु पनि पर्छ भन्ने एउटा कर्तव्य पनि मैले ठाने। राजा आऊ देशसरी बेसरी पाए तानेर आऊ जाऊ, नेता आऊ रास रास ढुङ्गा बोकेर जाऊ, काम चाहिँ गर्नु छैन बात करते भनेर हर्क साम्पाङले लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र म खास गरेर आजको भिडियोमा यति नै विषयहरू चाहिँ गरेँ र जुन अहिले ट्रेन्डिङमा रहेको विषय भनेकै त्यही हिजैको कुरा छ। चाहिँ यहाँ अलिकति अराजकतावादीहरू पनि धेरै छ के मान्छेहरू, हुन त ब्लेम लाए जस्तो हुन्छ। मान्छेले चाहिँ के छ भन्दाखेरि अहिले चर्चा परिचर्चा कमाउनुको लागि पनि धेरै कुराहरू चाहिँ गरिराखेको अवस्था छ क्या साथीहरू। चर्चा परिचर्चा कसरी हुन्छ, के को कसरी कसो गर्दा पो भाइरल भइन्छ कि भन्ने जुन छ, आफ्नो कर्म नगर्ने र चाहिँ एउटा चर्चाको पछि लाग्ने मान्छेहरू छन्। र यही सन्दर्भमा मैले स्क्रोल गर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालय बागदरबार काठमाडौँ बागमती प्रदेशबाट जरिवाना सम्बन्धमा ज्ञानेन्द्र शाह निर्मल निर्वास काठमाडौँलाई पत्र पठाएको छ। अघि मैले उठान गरिसकेको थिएँ, ठ्याक्कै यो पत्र आयो साथीहरू, म तपाईँहरूलाई पत्र सुनाउँछु है त। प्रस्तुत विषयमा मिति 2081 साल चैत्र 15 गतेका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 32 3 कुनेमा आयोजना गरिएको कार्यक्रमबाट कोटेश्वर क्षेत्रको सडक तथा सडकपेटी जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गरिन्छ। बोधार्थ श्री प्रशासन विभाग काठमाडौँ महानगरपालिका। पुनश्च निजी सम्पत्तिको क्षतिपूर्ति स्थानीय सरकारको क्षेत्राधिकारभित्र नभएको भनेर दिनेश कुमार अर्याल नगर प्रहरी उपरीक्षक काठमाडौँ महानगरपालिका भनेर एउटा पत्र यसरी यहाँनिर पठाइएको छ ज्ञानेन्द्र शाहलाई। हिजोको जो क्षति भएको छ यो क्षतिको चाहिँ जरिवाना गरिएको सम्बन्धमा 1 लाख रुपियाँ जरिवाना गरिएको सम्बन्धमा तपाईले चाहिँ 1 लाख रुपियाँ तिर्नुपर्छ भन्ने जानकारी पत्र पठाइएको छ साथीहरू। र एक शब्दमा के भन्नुहुन्छ भनेर दुर्गा प्रसाईको फोटो आइरहेको छ, यहाँ हेर्नुहोस् साथीहरू। र धेरै कुराहरू साथीहरूले यहाँनिर चाहिँ गरिराख्नु भएको छ र कमेन्ट पनि धेरै कुराहरू आइरहेको छ। र हिजोको जुन भाइरल भइरहेको छ हिजोको कुराहरू, जति पनि हिजो घटनाहरू भएका थिए त्यहाँनिर जे होस् हेर्नुहोस् साथीहरू, जे होस् राजा चाहिँ पक्का ल्याउँछन् अब भनेर। ल हेर्नुहोस्, एउटा युवाले बियर बोकेर कुदिरहेको देख्नु भएको छ साथीहरू। हेर्नुहोस् त, छोड्दा पाउँदा कसैले छोड्ने रहेछ त? यहाँ हेर्नुहोस् त, सुन्तलासम्म लिएर भागिरहेछ। ल यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नु त, ल पोका पतङ्ग बोकेर कुदिरहेको यो दाइले झन् त्यो पेटमा लगाएर हेर्नुहोस् त के हो है। हुन चाहिँ यो ठुलो छ है। यो दिदीले लुगाहरू आइसक्रिम के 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 बोकेर हिँडिराख्नु भएको छ। यहाँ आइसक्रिमको त डब्बा नै लिएर हिँडिराखेको अवस्था छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो कुरा बुझ्न जरुरी छ क्या साथीहरू। मान्छेले अवसर पायो भने मौका पाउँदा कसैले केही छोड्दैन। हेर्नुहोस् त साथीहरू, आन्दोलनमा आएको व्यक्तिहरूले सामान चोरेर भाग्दैछ भनेपछि त त्यस्तो खतरा छ, कुटाइ खाइने छ, ज्यानै जाने सम्भावना जोखिम छ, त्यत्रो लफडा भइरहेको छ, मान्छे चोरेर कुदिरहेछ। ल हेर्नुहोस् त, हिजो एउटा बिचरा बाजेको सिक्री 2.5 तोलाको हरायो। पहिला राजावादी राजा आएदेखि के के नहुन्छ भनेर ब्रुक ब्रुक नाच्दै थिए, पछि सिक्री हराउँदा 4.5 लाख जति मेरो गयो भन्दै गुहार रोइराखेको भिडियोहरू आइराखेको थियो साथीहरू। र अहिले उनी ट्रोलको शिकार पनि भइरहेका छन् कि सिक्रीवाला मान्छे भनेर। हेर्नुहोस् त साथीहरू, यहाँनिर चाहिँ अब पत्रकार, एकजना पत्रकार एभिन्युज टेलिभिजनमा कार्यरत सुरेश रजक भन्ने पत्रकार हेर्नुहोस् त, यहाँनिर हिजो आगोको लप्कामा परेर, तर अहिले यो विषयमा पनि रहस्यमय थुनिएको हो भन्ने कुराहरू आइरहेको छ। खैर केही छैन, त्यसको वास्तविकता बिस्तारै आउला। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, महँगो महँगो रक्सीहरू लिएर भागिरहेको छ, रेड लेबल लिएर भागिरहेको अवस्था छ। हेर्नुहोस् त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक लेबल रेड लेबल रहेछ। यस्तो घटनाहरू छ साथीहरू। त्यसो हुँदाखेरि चाहिँ यो बडो गम्भीर कुरा छ यो विषयमा। अनि यहाँनिर देख्न सक्नुहुन्छ दुर्गा प्रसाई हिजोको आन्दोलनबाट भागेर इन्डिया भाग्दै गर्दा वीरगञ्जबाट समातिए भनेर न्युज आइरहेको छ र यसको आधिकारिकता के हो त्यो विषयमा चाहिँ अब यहाँ हेर्नै पर्छ साथीहरू। न्युज त नाना थरीको आइरहेको छ, कुन चाहिँ वास्तविक न्युज हो, कसले चाहिँ सत्य न्युज लेख्यो भन्ने पनि पत्याउन गाह्रो छ। तसर्थ मैले यसको आधिकारिकता भनिनँ, सोसल मिडियामा देखिएको कुराहरू मात्रै भने। प्रहरीको बन्दुक खोस्ने सहित 105 जना पक्राउ भनेर पनि भनिएको छ र 38 जना समथिङको उपचार भइरहेको छ आन्दोलनकारीहरू भनेर पनि भनिएको छ र 2 जनाको त मृत्यु नै भइसकेको छ र त्यस्तो अवस्था छ साथीहरू। अहिलेको अवस्था यहाँ अब ट्रोल भइसक्यो, सिक्री यता छ भनेर भन्दै यहाँनिर चाहिँ एकदम ट्रोल आइरहेको छ र भिडियो लामो भयो साथीहरू। मैले भिडियोलाई अन्त्य गर्न चाहेँ र अब ठ्याक्कै यहाँ फेरि सूचना सूचना सूचना, हिजो आन्दोलनमा हराएको सिक्री भेटिएको छ, सक्दो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला भनेर। यहाँ हेर्नु त साथीहरू, अन्तमा यो अलिकति रमाइलो यो फन्नी गरिएको छ। खैर यो चिजलाई मैले यहाँनिर भेटिहालेँ, त्यो हुनाले मैले राखेँ साथीहरू, अन्यथा नलिनु होला। र अहिले जे छ यो ट्रोल बनिरहेको छ, यो अवस्था ट्रोल बनिरहेको छ, यस्तो कुराहरू आइरहेको छ। नेपालको अहिलेको परिस्थिति यस्तो छ भन्न चाहेको र धेरै कुराहरू मैले आफ्नो पनि विचारहरू राखेँ होला, अन्यथा नलिनु होला साथीहरू। कुनै पनि आग्रह पूर्वाग्रह राखेर हुनेवाला केही पनि छैन। तपाईँहरूले पनि बुझेको कुरा, सोसल मिडियामा देखेको कुरा चाहिँ हेर्नुभएको हो, मैले पनि त्यही कुराहरू बोलेको हो। तसर्थ यो कुरामा युवा सचेत हुन जरुरी छ है भन्न चाहिँ म चाहन्छु अन्तिममा। र तपाईँ भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेश जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेख्नुहोला र जुन हिजो घटेको घटनाप्रति तपाईँको धारणा के छ, तपाईँले सोसल मिडियामा हेरिराख्नु भएको छ र यही भिडियोमा पनि धेरै कुराहरू तपाईँले सुनिसक्नु भएको छ र तपाईँको धारणा कस्तो छ, धारणाको रूपमा यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध सहित आजको भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।